कतारी राजाले दिएको महँगो बोइङमा चढेर अमेरिकाका राष्ट्रपति ट्रम्प नाटोको शिखर सम्मेलन टर्कीको राजधानी अङ्कारामा आएका थिए। तर फर्कँदा अर्को पुरानो बोइङ्सबाट उनी अमेरिका फर्किए। किन? यो भिडियो यसमै केन्द्रित हुनेछ। अन्तिम समय हेर्नुहोला। नमस्ते, म हरेन्द्र लाहोटी, सानो पर्दा युट्युब च्यानलमा स्वागत छ। उता इरानको राजधानी तेहरानमा अयातुल्ला अली खामेनीको अन्तिम अन्त्येष्टि, अन्तिम संस्कार सक्दै गर्दाखेरि यता पनि नाटोको शिखर सम्मेलन अङ्कारामा सिद्धियो र अङ्कारामा नाटोको शिखर सम्मेलन सकिनु केही घन्टा अगाडि इजरायली इन्टेलिजेन्स ब्युरो अथवा खुफिया एजेन्सी मोसादले एउटा अमेरिकालाई विशेष जानकारी दियो कि कुनै पनि बेला चाहिँ तपाईँको चाहिँ ट्रम्पमाथि आक्रमण हुनेछ अथवा ट्रम्पलाई मार्न षड्यन्त्र गरिराखिएको छ भन्ने खालको सूचना पाइसकेपछि इरानले कुनै पनि बेला ट्रम्पमाथि आक्रमण, हमला गर्छ, आक्रमण गर्छ भन्ने सूचनाका आधारमा ट्रम्प कतारी सुविधा सम्पन्न कतारी तपाईँको चाहिँ बोइङमा उनी फर्किएनन् र अर्को बोइङमा फर्किएको भन्ने खालको जानकारी छ। र 2020मा आइआरजिसीका कमान्डर सुलेमानीलाई अमेरिकी सेनाले हत्या गरेको थियो। त्यसको बदला लिने भनेर आइआरजिसीले भनिराखेको छ। कुनै पनि बेला ट्रम्पमाथि हमला हुन्छ भन्ने खालको कुरा छ। तपाईँ आइआरजिसीले कुनै पनि बेला आफ्ना कमान्डरको हत्याको बदला लिने भनेर कुरा गरेको छ। त्यति मात्र होइन, 28 फेब्रुअरीमा जसरी तपाईँको चाहिँ सर्वोच्च नेता, इरानका सर्वोच्च नेता तपाईँ खामेनेईमाथिको पनि हत्या गरियो, त्यसको पनि बदला निश्चित रूपमा आइआरजिसीले लिने अथवा इरानले लिने खालको चाहिँ योजना छ तपाईँ। त्यसले गर्दा पनि ट्रम्पले पनि भनेका छन्, ट्विट गरेका छन्, म एक नम्बर सूचीमा छु, इरानको चाहिँ खतराको एक नम्बर सूचीमा छु भनेर ट्रम्पले पनि त्यो दावालाई पुष्टि गरेका छन्। अब कुरा सुरु गरौँ, यो शिखर सम्मेलनमा के के कुरा भयो त? र खास गरेर यो ट्रम्प केन्द्रित अथवा अमेरिका केन्द्रित नै शिखर सम्मेलन थियो। अमेरिका के चाहन्छ भन्दाखेरि युद्धको खर्चको भार चाहिँ खास गरेर नाटो सदस्य राष्ट्रहरू थोपर्न चाहन्छ अथवा बाँड्न चाहन्छ। र अमेरिकाले पटक पटक तपाईँको चाहिँ नाटो सदस्य राष्ट्रले दबाब दिँदै आइरहेका छन् कि 2035सम्ममा आफ्नो जिडिपीको 5% सम्म पुर्याउनु पर्ने 2035सम्ममा। तर धेरै जसो चाहिँ तपाईँको चाहिँ नाटो सदस्य राष्ट्र, युरोपियन राष्ट्रहरूले चाहिँ यो कुरालाई स्वीकार गरिरहेका छैनन्। उनीहरूले यसलाई रिजेक्ट गरिरहेका छन् कि आन्तरिक रूपमा चाहिँ तपाईँको चाहिँ आर्थिक मन्दी, महँगी सबै चिजको मारमा छन् युरोपियन देशहरू अहिले यो युद्धको कारणले पनि। यो विभिन्न तपाईँ कोभिड पछि आएका तपाईँको चाहिँ समस्या सँगै तपाईँ युद्ध, कोभिड सबैले गर्दा पनि युरोपियन देशहरूलाई पनि अहिले त्यहाँको अर्थतन्त्र शिथिल छ। त्यो भित्र आफ्नै जनतालाई कसरी व्यवस्थापन गर्ने भन्ने नै चिन्ता छ त्यो देशहरूलाई पनि। तपाईँको चाहिँ एक प्रकारको चाहिँ आर्थिक मन्दीको चक्रमा युरोपियन देशहरू फँसेको छ। र अमेरिका के चाहन्छ भन्दाखेरि अमेरिका विश्वको सबैभन्दा ठुलो हतियार उत्पादन गर्ने देश हो। त्यसैले उसले सकेसम्म त्यो चाहिँ आफ्नो उत्पादन गरिएका हतियारहरू सकेसम्म नाटो सदस्य राष्ट्रहरूलाई चाहिँ दिन चाहन्छ, बेच्न चाहन्छ। र नाटोको ठुलो तपाईँको जुन बजेट छ, देशहरूले छुट्याएको नाटोको ठुलो बजेट चाहिँ त्यो अमेरिकन हतियार कम्पनीबाटै खरिद गर्नुपर्ने बाध्यताहरू छ। त्यहीँबाट खरिद गर्ने, मेड इन युएसए लेखिएका हतियार नै उनीहरूले प्रयोग गर्छन्। त्यसो भएकोले यसो गर्दाखेरि तपाईँ अमेरिकालाई के फाइदा हुन्छ भन्दा एकातिर तपाईँको उसको हतियार उद्योग प्रवर्धन हुने भयो र उसको घाटा पनि उसले चाहिँ अमेरिकाले चाहिँ हतियार बेचेर परिपूर्ति गर्ने गर्छन्। यसभन्दा अघि तपाईँको झन्डै 120 बिलियन तपाईँको चाहिँ युएस डलर जुन तपाईँको चाहिँ नाटोको बजेट थियो, त्यसमा तपाईँ करिब करिब 50%भन्दा धेरै तपाईँको चाहिँ अमेरिकन हतियार खर्च तपाईँ खरिद गर्नमा खर्च भएको छ। अब यसचोटिको टेन्टेटिभ बजेट 50 बिलियन छ। अब त्यो पनि करिब करिब हतियार खरिदमै खर्च हुन्छ। त्यसमा पनि सबै प्रायः जसो धेरै चाहिँ अमेरिकन हतियारहरू खरिद गर्नमा खर्च हुने देखिन्छ।
त्यसैले तपाईँको चाहिँ नाटोको सम्मेलन चलिराखेको बेला बाहिर तपाईँको चाहिँ यसको विरोध हुने गर्छ, सरै हरेक सम्मेलन विरोध हुने गर्छ। चाहिँ अब हामीलाई नाटोको लागि बजेट होइन कि जनताको लागि बजेट चाहिन्छ, युद्ध होइन, हामीलाई शान्ति चाहिएको छ भनेर चाहिँ यो खालको प्ले कार्ड बोकेर, यो खालको स्लोगन लेखिएका प्ले कार्ड बोकेर चाहिँ तपाईँको चाहिँ जनताहरू पनि सडकमा विरोधमा उत्रिएको, हजारौँलाई पक्रिएको, धरपकड गरिएको घटनाहरू पनि अङ्काराबाट आएको छ। त्यसैले वास्तवमा शासकहरू युद्ध चाहन्छ निश्चित रूपमा, तर जनता युद्ध चाहँदैन, जनता शान्ति चाहन्छ, भाइचारा चाहन्छ विश्वमा। जस्तै इरानी जनता, इजरायली जनता, यद्यपि तपाईँको अमेरिकन जनताहरू पनि त भाइचारा चाहन्छ। शासकहरूको, सन्की शासकहरूको तपाईँको चाहिँ मारमा वास्तवमा संसारका निर्दोष करोडौँ जनताहरू, निर्दोष जनताहरू परेका छन् अहिले, जसले तपाईँको चाहिँ मृत्यु वरण गरेका छन्, अङ्गभङ्ग भएका छन्, भौतिक संरचनाहरू तहस नहस भएको छ। पछिल्लो समयमा पनि तपाईँ कैयौँ आक्रमण गरिएको छ खालि भौतिक संरचनामाथि र तपाईँ विशेष महत्त्वका ठाउँहरू हुन्छ त्यहाँ आक्रमण गर्ने गरिएको छ। र त्यसको बदलामा जसरी तपाईँको अमेरिकाले अहिले अमेरिकीले एयर स्ट्राइक्स, हवाई आक्रमण गरिरहेको छ इरानमा, इरानले पनि त्योसँगै अमेरिकन बेसहरूमा त्यसको बदला लिइरहेको छ। यो युद्ध तुरुन्तै सकिने देखिँदैन। युद्धले अहिले अर्को मोड लिएला जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अब अहिले ट्रम्प अमेरिका फर्किसकेका छन्। अब केही दिनमा मलाई लाग्छ यो युद्धले अर्को मोड लिएला, किनभने अब इरान चुप लागेर बस्छ जस्तो मलाई लाग्दैन। इरानले अब जुन ढङ्गको अहिले ड्रोन र ब्यालिस्टिक क्षेप्यास्त्र मार्फत अमेरिकी बेसहरूमा आक्रमण गरिरहेको छ, त्योभन्दा ठुलो तहको र अर्को चरणको युद्धको सुरुवात इरानले गर्ला जस्तो मलाई लागिरहेछ। किन भन्दाखेरि ऊ वास्तवमा अहिलेसम्ममा त्यो लेभलको अहिले अलिकति जुन ढङ्गको चाहिँ तपाईँको चाहिँ इरानले अहिले आक्रमण गरिरहनु पर्ने हो त्यो गरेको छैन। र अब अर्को ढङ्गको आक्रमणको चरणमा इरान र युएसए पुग्छ जस्तो लाग्छ। यसले वास्तवमा विश्व शान्ति नै खलल गर्ने स्थिति देखिएको छ। उता तपाईँको चाहिँ रसिया र युक्रेनको युद्ध पनि तपाईँको टुङ्गिएको छैन। त्यसमा पनि तपाईँको चाहिँ ठुलो हात अमेरिकाको छ। त्यो वास्तवमा एक प्रकारले भन्दाखेरि अमेरिकाको प्रक्सी युद्ध नै हो तपाईँको चाहिँ। तर रसियाले सिध्याउनु खोज्ने उनको हो, तर रसियाले सिध्याउनु खोज्दाखेरि त्यसले युद्ध लम्बिएको छ। युद्ध लम्बिँदाखेरि त्यसले आर्थिक क्षति चाहिँ तपाईँ हामीले कल्पना गरे भन्दा ठुलो अमेरिकालाई तपाईँको परिसकेको छ। अब तपाईँको यसचोटिको शिखर सम्मेलनमा पनि तपाईँको चाहिँ कसरी हुन्छ युक्रेनको निम्ति पनि खर्च जुटाउनु, सँगै तपाईँको चाहिँ यो अहिले तपाईँको चाहिँ इरानलाई कसरी एक्लाएर तपाईँको चाहिँ त्यसलाई युद्ध जित्न सकिन्छ भन्ने पनि एउटा रणनीति हुनसक्छ। त्यसैले गर्दाखेरि अब हामी कामना गरौँ युद्ध चाँडै टुङ्गियोस् भन्ने हो, तर हाम्रो चाहना, मेरो चाहनाले मात्रै युद्ध टुङ्गिँदैन। अहिले यो भिडियो यति नै, फेरि अर्को भिडियो भेटौँ। नमस्ते।